बाफ्रे, चाइनिज दाइ हेर्नुहोस् त, होइन, बाँदरसँग डराउनै हुन्न। उहाँले यो भिडियोमा प्रष्ट देखाइरहनु भएको छ नि, बाँदरसँग चाहिँ मजाक गरिरहनु भएको छ, होइन, बाँदरलाई चाहिँ उल्टो जिस्काइरहनु भएको छ है। मानिसहरूले चाहिँ बाँदर देख्ने बित्तिकै डराउन थालेका छन् कि, किनभने बाँदरले आक्रमण गर्ने, होइन, बाँदरले चाहिँ झोला खोस्ने अहिले विभिन्न भइरहेको छ नि। अब जस्तै पशुपतिमा, स्वयम्भूमा, होइन, बाँदरहरूले चाहिँ अब खानेकुराहरू केही लिएर हिँडेको छ भने त्यो झोलामा त्यो झोलै खोसिदिन्छन्, होइन। अब त्यस्तो भइसकेपछि तपाईँहरू कतिलाई चाहिँ बाँदर देख्ने बित्तिकै डर लाग्ने त्यस्तो पनि हुन्छ। तर यो भिडियोमा हेर्नुहोस् त, होइन, चाइनिज दाइले चाहिँ बाँदरसँग खेलिरहनु भएको छ, मजाक गरिरहनु भएको छ, बाँदरसँग चाहिँ एउटा साथी जसरी चाहिँ व्यवहार देखाइरहनु भएको छ, होइन। एकदमै रमाइलो भिडियो छ।
你不能赢了。
哎呦嘿！
哎呀，终于骗过来了！
你小心人家妈过来揍你！哎呀嘿，后边。
खासमा जीवजन्तु दुश्मन होइन क्या, उनीहरूलाई हामीहरूले मित्रवत व्यवहार गर्न सक्यौँ भने उनीहरू पनि हाम्रो मित्र हो, होइन। जसरी चाहिँ चाइनिज दाइले चाहिँ, होइन, बाँदरलाई आफ्नो साथी जसरी चाहिँ व्यवहार गरिरहनु भएको छ र बाँदरले पनि त्यही अनुसारले गरिरहेको छ, होइन। जस्तो पाए उस्तै व्यक्ति भए चाहिँ बाँदरले अलिक पड्काइसक्थ्यो नि, कुटिसक्थ्यो नि, तर कुटेको छैन, किनभने यो चाहिँ एक किसिमको चाहिँ सम्बन्ध कायम भएको छ कि, होइन। तपाईँहरूले जस्तो व्यवहार गर्नुहुन्छ बाँदरले पनि उस्तै व्यवहार गर्ने हो, होइन। मानिसहरूले बाँदरको चाहिँ वन जङ्गल सबै मासेर चाहिँ यति बेला बाँदर यसरी मानिसप्रति चाहिँ आक्रमण शैलीमा चाहिँ उत्रिएको क्या। अब उनीहरूलाई राम्रोसँग खानेकुरा दिएर, राम्रोसँग उनीहरूको स्याहार सम्हार गरेर उनीहरूको वासस्थललाई चाहिँ, होइन, पहिला जस्तै अवस्थामा फर्काउने हो भने बाँदरले कहिले पनि मानिसलाई चाहिँ हानि पुर्याउँदैन कि। बाँदरलाई अनि विकल्पै नभइसकेपछि त के गर्नु, अब विकल्प छैन, वन जङ्गलमा खानेकुरा छैन। त्यही भएर चाहिँ यति बेला अब गाउँ गाउँमा चाहिँ त्यो, होइन, कृषकहरूले उब्जाएका खेतीहरू उनीहरूले चाहिँ खेतीहरूमा चाहिँ नोक्सानी पुर्याउने, उनीहरूले त्यो खेतीहरू बर्बाद गर्ने, उनीहरूले त्यो खानेकुरा खोजेका हुन्। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लागेको छ तल कमेन्टमा बताउन नभुल्नु होला है त।